द्वारा गरिएको विकास विरोधी हस्तक्षेप र कुनै तहको सरकारद्वारा सार्वजनिक वा सरकारी जग्गामा संरचना बनाउन सङ्घीय मन्त्री परिषदबाटै उपयोगको लागि निर्णय हुनुपर्ने आवश्यक निर्देशनको विषयमा सभामुख मार्फत संसदको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय सरकारले सार्वजनिक जग्गा प्रयोग गर्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 2081 3/10 मा पत्र लेखेको छ। सो पत्र बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा कर्मचारी पृष्ठपोषण शाखाले सबै मन्त्रालय र माताहतका कार्यालयहरूलाई 2081 3/14 गतेमा पत्र पठाएको छ। सो पत्रमा नेपाल सरकारको नाउँमा रहेको सरकारी वा सार्वजनिक जग्गामा स्थानीय तहहरू लगायत सरकारी निकायहरूले प्रचलित कानुन अनुसार आआफ्नो नाउँमा भोगाधिकार कायम नगर्दै सार्वजनिक संरचना निर्माण गर्ने कार्यको प्रक्रियाहरू थालनी नगर्न, नगराउन तथा नेपाल सरकारको नाउँमा रहेको सरकारी वा सार्वजनिक जग्गाको उपयोग गर्ने प्रयोजनार्थ खरिद प्रक्रिया अगाडि बढाउनु पूर्व भूमि सम्बन्धी प्रचलित कानुनका अलावा अन्य नेपाल सरकारको प्रचलित कानुनको पूर्ण पालना गर्नु गराउनु हुन निर्देशन दिएको छ। सो निर्देशन अनुसार स्थानीय तहले आफ्नो माताहतमा रहेको सरकारी वा सार्वजनिक जग्गामा कुनै विकास निर्माण कार्य गर्न पनि कार्यपालिकाको निर्णयले मात्र नहुने, सङ्घीय सरकारको मन्त्री परिषदले नै जग्गा उपयोग गर्ने निर्णय गरिदिनु पर्ने भनेर सहरी विकास मन्त्रालय माताहतका कार्यालयहरूले भन्दै आएका छन्। यद्यपि यस्तो हो भने देशभरिका 6743 वडाले एक आर्थिक वर्षमा एउटा मात्रै वडा कार्यालय, सामुदायिक भवन, पार्क, बर्थिङ सेन्टर बनाउन सङ्घीय मन्त्री परिषदबाट जग्गा उपयोग गर्न पाउने निर्णय गराउन थालेको हो भने 6743 निर्णय पास गर्नुपर्ने हुन्छ। के सङ्घीय मन्त्री परिषदले यति फाइल अगाडि बढाएर निर्णय गर्न सक्छ? यो त सरकार र सङ्घीय सरकारले स्थानीय सरकारको अधिकार बलजफ्ती खोसेको र विकास निर्माण कार्य ठप्प पार्न खोजेको हो। यसर्थ यो निर्णय अविलम्ब सच्याएर स्थानीय सरकारले कार्यकारी समितिबाट निर्णय गरेर सार्वजनिक जग्गा सार्वजनिक संरचनाको उपयोगको लागि ल्याउन सक्ने व्यवस्था ल्याउनु पर्दछ। यस विषयमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नुवाकोट यही मिति 2081 भाद्र 1 गतेका दिन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जिल्ला नुवाकोट जाने क्रममा काठमाडौँदेखि नुवाकोट जोड्ने पासाङ लामु राजमार्गको अवस्था बडो दुख लाग्दो छ। काठमाडौँ जिल्लामै पर्ने 3 पिपले चोकदेखि ककनी नुवाकोट सम्मको पुरै बाटो नै बिग्रिएको अवरुद्ध जस्तो अवस्था भएको छ। राजमार्गबाट यात्रा गर्ने यात्रुहरू र स्थानीय जनताको जीवन अति नै कष्टकर बनेको छ। काठमाडौँसँगै जोडिएको राजमार्गको अवस्था यस्तो छ भने देशका दुर्गम क्षेत्रको बाटोघाटोको अवस्था कस्तो होला? यी जिल्लाहरूबाट प्रभावशाली नेता प्रकाश शरण महत, प्रकाश चन्द्र लोहनी लगायत जस्ता नेताहरू पटक पटक अर्थमन्त्री र मन्त्री हुँदा पनि राजमार्गको अवस्था हेर्नु पर्दा दुर्भाग्य लाग्छ। जनताहरूका कष्टकर यात्रा र जनताका दुख पीडा बुझी जोखिमलाई निराकरण गर्न तत्काल राजमार्ग मर्मत सम्भार र स्तरोन्नति गरी जनताहरूको कष्टकर यात्राका साथै जोखिमपूर्ण जीवन सुरक्षित बनाउन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म थोरै सवारी दुर्घटनाको विषयमा केही कुराहरू भन्न चाहन्छु। सडक चौडा भयो भने स्पिड पनि स्वाभाविक बढ्छ, तर कस्ता कस्ता गाडी कुन लेनमा चलाउने या कुन स्पिडका गाडी कुन लेनमा चलाउने यो कुराको जानकारी ड्राइभरहरूलाई थाहा हुन नसक्छ र ट्राफिक प्रहरीले पनि जानकारी सचेतना गराउनुपर्छ। यसै कुराको अज्ञानताले भनौँ या ट्राफिकको काम अव्यवहारिक भई जथाभावी चिट काट्नु, पैसा असुल उपर गर्नु मात्र रहेको कारणले गर्दा वर्षौं पछि दर्जनौं दुर्घटनाहरू भइरहेका छन्। नेपालको सडकमा 4 पाङ्ग्रे सवारी साधनभन्दा 2 पाङ्ग्रे सवारी मोटरसाइकल, स्कुटीहरू उल्लेखनीय मात्रामा रहेका छन्। दुई चक्के वाहनहरू सडक लेनको वास्तै नगरी जथाभावी तरिकाले दौडिरहेका हुन्छन्। पुरै सडकलाई कब्जा जस्तो गरेर अनि गाडीलाई धक्का मुक्का दिँदै 81 लेन परिवर्तन गरिरहेका हुन्छन्। यो पनि एउटा दुर्घटनाको मुख्य कारण हुन जान्छ। सम्मान्य सभामुखज्यू, कमर्सियल गाडीहरू बढी ट्रिप उठाउन अनि पहिलो यात्रु चढाउने होडबाजीमा अन्धाधुन गाडी दौडाइरहेका हुन्छन्। यो पनि दुर्घटनाको विषय बन्न जान्छ। ट्राफिक प्रहरीहरूको बीच बाटोमा अनावश्यक बैरियर चेकिङले गर्दा पनि दुर्घटनाहरू भइरहेका छन्। राजमार्ग तथा चौडा सडकमा ट्राफिकले राखेका पोल बैरियरहरू रातको समयमा प्रष्ट रूपमा नदेखिने हुँदा दुर्घटनाहरू भइरहेका छन्। सडकको जीर्ण अवस्थाले पनि अत्याधिक दुर्घटनाहरू भइरहेका छन्। समय समयमा सडक मर्मत नगर्ने, सडक अनुगमन नगर्ने कारणले गर्दा यस्ता समस्याहरू देखा परिरहेका छन्। चिसो मौसममा तथा धुम्लिएको फग लागेको अवस्थामा सडक देखिँदैन, ड्राइभरिङ गर्न निकै गाह्रो पर्छ। त्यस्तो समयमा सडकका बीच र छेउका सेता पहेँला धर्साहरूलाई निहाल्दै सवारी चलाउनुपर्छ। तर नेपालका सडकहरूमा त्यस्ता धर्साहरू नहुनु यो पनि एउटा दुर्घटना।